अबको 15 दिनपछि कक्षा 9 को शैक्षिक सत्र सकिनेवाला छ भने अब एसईको लागि पनि तपाईले के के कुरा बुझ्न आवश्यक छ। नमस्कार, मेरो नाम हो मङ्गलेश्वर डोजु। सब्सक्राइब गर्नुहोला यो YouTube channel, like comment share त गर्नुहुन्छ नै। भर्खरै मात्र स्पेसल एक्जाम सम्पन्न भएको छ 2082 सालको कक्षा 9 को सामाजिक अध्ययनको विद्यार्थी भाइ बहिनीहरूको लागि यो भिडियो मैले तयार गरेको छु र प्रश्न यस प्रकार रहेको छ। र यसैभन्दा अगाडि नै यो कक्षा 9 को एक्जाम हुन्छ तपाईलाई भन्न आवश्यक छैन। जस्तो कि संयुक्त परीक्षा समिति भक्तपुरले विशेष परीक्षा 2082 अन्तर्गत यसरी एउटा परीक्षा लिएको छ। एउटा प्री फाइनल एक्जामिनेसनको रूपमा हामीले लिनुपर्ने हुन्छ। र यसरी यो प्रश्न तपाईलाई देखाइसकेपछि मैले अब कपी चेकिङलाई यसरी यो भिडियोको रूपमा यसरी ल्याएको छु। सबभन्दा पहिले यो प्रश्नकोमा विशेष गरी अगाडिको हाम्रो भेरिसट अन्तर्गत समूह क अन्तर्गतको प्रश्नमा तपाईलाई मैले यहाँनिर लैजानुपर्छ। असल समाजका दुई विशेषताहरू निम्न छन् तपाईले लेख्नुपर्ने हुन्छ है। राम्रो विद्यार्थीले पनि यसरी एउटा पुरा वाक्यमा लेखेको छैन। असल समाजमा सबै बीच अन्तर्निर्भरता हुन्छ, असल समाज गतिशील हुन्छ भन्न खोजेको प्रश्न नम्बर 1 अन्तर्गत असल समाजका दुई विशेषताहरू निम्न छन् लेख्नुपर्ने हुन्छ। र 2 नम्बरमा विकासमा आफ्नो राष्ट्रको विकास र राष्ट्रियता जोगाउन जनसहभागिता आवश्यकता हुन्छ। विकासमा किन जनसहभागिता आवश्यकता हुन्छ भन्ने सम्बन्धमा हो, एकमा एक मिल्छ भने हेपाइको असर निम्न छन् लेख्नुपर्छ। मानिसको मनोबल कमजोर हुने नै हेपाइको असर हुन् पनि तपाईँले लेख्न सक्नुहुनेछ। बुलिङ भन्छौँ हामी हेपाइलाई। साइबर अपराधका विरुद्ध एउटा नारा, सामाजिक सञ्जालको प्रयोग सचेत भएर गरौँ, साइबर अपराधबाट बचौँ। यस्तो सम्बन्धमा तपाईँले यो नारा लेख्ने बेलामा एउटा वाक्यमा लेख्नु होला। तपाईँले तिनवटा वाक्य लेख्नुभएको छ, एउटा वाक्य लेखिसकेपछि दुईवटा वाक्य अथवा एउटै वाक्यमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। र केही बुझाउनेलाई खाँडो जगाउने भनिन्छ। खाँडो जगाउनेको खासै मिनिङ यो विवाह मण्डपमा बजाउनेदेखि लिएर धेरै यो शब्दकोश हेर्दाखेरि पनि क्लियरली यो हामीले चाहेको जस्तो आएको छैन। यो 5 नम्बरको मैले 5 नम्बरलाई तपाईँलाई नै छोडेको छु। खाँडो जगाउने भनेको के हो तपाईँले कमेन्टमा लेख्नु होला। प्रश्न नम्बर 6 मा जान्छु। अब म 6 मा जानु पर्दाखेरि सामाजिक सञ्जालको उचित प्रयोग गरौँ, अपराधजन्य काम नगरौँ, यो नाराको रूपमा रहेको छ भने प्रश्न नम्बर 6 अन्तर्गत मैले अर्को कपी देखाएको छु, मैले त्यही विद्यार्थीको होइन। लुम्बिनीलाई विश्वभर चिनाउन सामाजिक सञ्जालमा लुम्बिनीको सुन्दरता, परम्परा, संस्कारलाई फोटो, भिडियोको र जानकारीका माध्यमबाट चिनाउन सकिन्छ। लुम्बिनीलाई कसरी चिनाउन सकिन्छ संसार सामु भन्ने प्रश्न सम्बन्धमा हो भने प्रश्न नम्बर 7 मा परम्परागत कृषिमा परम्परागत कृषि औजार कृषि गर्ने विधि अपनाइन्छ भने आधुनिक कृषि भनेपछि आधुनिक कृषि र परम्परागत कृषिमा फरकताको कुरा हो। एउटा वाक्यमा फरक लेख्नुपर्ने प्रश्न हो यो। आधुनिक कृषिमा आधुनिक कृषि र औजार गर्ने विधि अपनाइन्छ भन्ने कुराहरू। अब प्रश्न नम्बर 7 पछि हामी फेरि अर्को विद्यार्थीको कपी, यसमा मैले कमेन्ट गर्न चाहिनँ, तर मैले एउटा कुरा भन्नैपर्छ, एक अङ्कको लागि यति विधि तपाईँले समय दिन आवश्यक छैन। प्रश्न नम्बर 8 मा नेपालबाट निर्यात हुने कुनै दुई वस्तुको नाम लेख्नुहोस्मा गलेन्चा र अलैँची लेख्नुभएको छ, मिल्छ। र प्रश्न नम्बर 9 मा यदि म संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको लागि कुनै द्वन्द्वग्रस्त क्षेत्रमा तैनात भएको बेला त्यो देशका विद्रोही सेनाहरू त्यही बाटो भएर कतै जान लागेको छ भने के भन्नुहुन्छ भन्ने विषयमा म उनीहरूलाई यसरी द्वन्द्व गरेर केही पनि हुँदैन, हामी सबै मानिस हौँ, हामी एक अर्का एक विवेकशील प्राणी हौँ र द्वन्द्वको सत्तामा अर्को ट हुनुपर्छ। यो सत्ता भनेपछि यसको सरकार पनि अर्थ लाग्छ, बरुसँगै मिलेर देशको विकास गर्नुपर्छ भन्ने सम्झाउँछु भनेर लेख्नुपर्ने हुन्छ। अब 10 नम्बरमा नेपाल र भारतबीच दौत्य सम्बन्ध 2004 ज्येष्ठ 30 गते भएको हो, ज्येष्ठ 20 गते लेख्नु भएको छ तपाईँले, त्यसकारण 0.5 अङ्क मात्र आउँछ। प्रश्न नम्बर 11 मा जेनजी आन्दोलनले मेरो देशमा बसोबास गर्ने स्थानमा जिल्ला प्रशासन तोडफोड भयो, जगाती पुलिस चौकी पनि तोडफोड भयो, यो भक्तपुरको सम्बन्धमा हो, एकदम मिल्छ। यसरी समूह कमा यस प्रकारको उत्तर लेखिसकेपछि अब यही विद्यार्थीले समूह ख अन्तर्गत जस्तो कि नेपाल कृषि प्रधान देश हो, अर्थात् कृषि समाजबाट औद्योगिक समाजमा रूपान्तरण हुँदा मानिसहरूले के के सिप सिक्नुपर्छको सम्बन्धमा अब जब उद्योगबाट हामी कृषिबाट उद्योगमा जान्छौँ भने बजार व्यवस्थापनको सिप सिक्नुपर्ने हुन्छ, कानुनी नीति सहजीकरणका, उद्यमशीलताको सिपका कुराहरू, विज्ञान प्रविधिका सिपहरू भनेर तपाईँले जुन छुट्टा छुट्टै लेख्नुभएको छ, राम्रो छ। उद्यमशीलताको सिप एउटा मुख्य कुरा नै विषयको कारणले मैले 4मा 3 अङ्क मात्र दिएको छु। भने अब हामी अर्कोमा जानु पर्दाखेरि यता हाम्रो परम्परागत ज्ञान र प्रविधि भन्नाले पुस्तौँदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको जातीय वा समूहद्वारा स्थापना गरेको ज्ञान, सिप र प्रविधिहरू हलो, कोदालो, पानी खत्ता आदि हुन् भने यसलाई कसरी संरक्षण गर्न सकिन्छमा तपाईँले सिधा चारवटा प्रश्नको उत्तर लेखे पनि हुन्छ। हाम्रो परम्परागत सिप तथा प्रविधिको संरक्षण गर्ने उपाय यस प्रकारसँग लेखे पनि हुन्छ। तपाईँले यो परिभाषा दिनैपर्छ भन्ने छैन है। र तपाईँले निष्कर्ष लेख्नुभएको छ, अत्यन्त राम्रो छ। यसरी चारवटा जुन तपाईँले विद्यार्थीलाई पढाउनु पर्दादेखि लिएर प्रदर्शनीका कुराहरू, बुढापाकाको ज्ञान लिपिबद्ध गर्ने कुरादेखि लिएर सामाजिक सञ्जाल मार्फत हामीले प्राचीन कलाहरू प्रचार गर्ने र निष्कर्ष पनि लेख्नुभएको छ। 3.5 अङ्क दिएको छु र 4 को लागि डिजर्भिङ छ यसरी लेखियो भने। र यो भनिरहँदा यो विद्यार्थीको मसी त्यति निलो, जति गाढा निलो हुनुपर्ने त्यति भएन जस्तो लाग्छ, एकदम पानी मिसिएको जस्तो लागिरहेछ। तपाईँले लेख्ने बेलामा 4मा 4 अथवा सोसियल स्टडिजमा, सामाजिक अध्ययनमा A+ ल्याउनको लागि राम्रो मसी पेन पनि प्रयोग हुनुपर्छ। तपाईँको क्षमता मात्र भएर पुग्दैन, तपाईँको सिप मात्र भएर पुग्दैन राम्रो मार्क्स लिनको लागि। चिठीको हकमा गोलमुडी 7 भक्तपुर, प्यारो साथी रिया आदिको लेखेको छ र धर्मनिरपेक्षतासँग सम्बन्धित यो प्रश्न हो र धर्मनिरपेक्षताले गर्दाखेरि के कस्तो हामीलाई भइरहेको छ, राम्रा पक्षहरूको बारे लेखेको हो। सबै पढिनँ मैले र मलाई लाग्छ यो कुरा तिमीले बुझ्यौ होला, त्यसैले आजलाई यति नै। भनेपछि चिठीमा हुनुपर्ने सम्पूर्ण तत्त्वहरू यसमा रहेको पाइन्छ र सँगसँगै धर्मले गर्दाखेरि, धार्मिक सहिष्णुताले गर्दाखेरि, धार्मिक धर्मनिरपेक्षताले गर्दाखेरि के कति फाइदा हुन्छ भन्ने कुराहरू। तर तपाईँले एउटा कुरा ठिक छ, मैले भन्न लागेको थिएँ 2063 ज्येष्ठ 4 गते घोषणा गरेको पनि, र यस्तो हकमा मैले तपाईँलाई 4मा 4 अङ्क दिएको छु। र तर नेपालीमा जस्तो तपाईँले खामको नमुना यसमा यो सामाजिकमा बनाउन आवश्यक छैन। प्रश्न नम्बर 15 को हकमा समानुभूति कायम गर्न, सहयोग कायम गर्न के गर्नु पर्छ भन्ने कुराहरू हो। अब सहयोग भन्ने कुरा त आवश्यक परेको बेलामा, सङ्कट परेको बेलामा आफैले सहयोग गर्ने कुराहरू हो भने अब यो सहानुभूति भन्नाले अरू कसैलाई दुःख पर्दाखेरि अलिकति विचारले, सोचले मात्र, मुखले मात्र बोल्ने हो भने समानुभूति भन्नाले आफै गएर अरूको दुःख पनि आफ्नै दुःख ठानेर अरूलाई सहयोग गर्ने कुरा नै समानुभूति हो। भनेपछि यो कायम गर्न के गर्नु पर्ला भन्ने प्रश्नको जवाफमा तपाईँले ज्ञान दिने, सचेत बनाउने र सँगसँगै कसरी प्रदान गर्ने भन्ने कुरा बुझ्ने, सहयोगका कुराहरू यो महत्त्वपूर्ण कसरी छ भन्ने बुझाउने, अन्य पक्षबाट मात्र होइन आफ्नो दृष्टिकोणबाट पनि हेर्ने, अरूको कुरा पनि राम्ररी सुन्ने कुराहरू, जस्तै कि अरूको आफ्नो कुरा मात्र नलागिकन अरूको कुरा सुन्ने पनि प्रजातान्त्रिक प्रक्रिया हो। र मानिसहरूमा यदि म उसको ठाउँमा भएको भए भनेर सोचको विकास गराउने आदि जस्ता कुराहरू शान्त भएर गर्ने भन्ने कुरा पनि लेखेको छ। अलिकति यो मुख्य मुख्य बुँदाहरू अलिकति प्रभावकारी ढङ्गबाट उत्तर नलेखेको जस्तो लागेको कारणले मैले 3.5 अङ्क दिएको छु। 4 ल्याउन सक्ने यो एउटा प्रश्न हो। अब अर्को प्रश्नको हकमा समुन्नत समाज बनाउनको लागि सामाजिक सुधार गर्न के गर्नुपर्छ भन्ने कुरामा कुरीति अन्धविश्वासको अन्त्य, लैङ्गिक समानता कायम गर्ने, शिक्षा र सचेतना फैलाउने, समावेशीकरणका कुरा लेख्नुभएको छ। यो 4मा 4 दिएको छ, अत्यन्तै मिल्छ। सुरुवाती चरण अब तपाईँको 6वटा लाइन जुन लेख्नुभएको छ, 5वटा लाइन त्यो लेख्न आवश्यक छैन र निष्कर्ष लेखेको भए राम्रो हुने थियो। अब संविधान भन्नाले देशको मूल कानुन हो। संविधानले देशको कानुन निर्माण गर्छ। संविधानका चार विशेषताहरू चाहना अनुसार बन्ने, जनताको चाहना अनुसार बन्ने, राज्यको अङ्गहरू बीच सन्तुलनका कुराहरू, शक्ति सन्तुलन, शक्ति पृथकीकरण तपाईँले लेखेको मिलेन। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको राज्यको 31वटा मौलिक हक समावेश गरेको भन्दा पनि मौलिक अधिकार र हक, मौलिक हक, हक हुन त हक भन्नु र अधिकार भन्नु एउटै हो। हक समावेश गरेको हुनुपर्छ, सबैलाई समान अधिकारको हक हुन्छ। ख नम्बर अलिक चित्त बुझ्दो भएन, 4-3 अङ्क मात्र दिएको छु भने। प्रश्न नम्बर 10मा अब असल संविधानका चारवटा विशेषताहरू, जस्तो कि यो अर्को विद्यार्थीले मानवाधिकारको सुनिश्चितता मात्र लेख्नु भएको छ, व्याकरण मिलेन। मौलिक हक, सरकारको कार्य, नागरिक कर्तव्य अधिकार, लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, सबैमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली नै हुनुपर्छ भन्ने छैन है संविधान। त्यसकारण यसरी कम्प्लिटनेस छैन, हरेकको एउटा पुरा पुरा वाक्यमा लेख्नुपर्छ। 3 अङ्क दिएको छु, यसले अर्को विद्यार्थीको हो भने। अब अर्को प्रश्नको हकमा तपाईँको स्थानीय समय र प्रामाणिक समय, लोकल टाइम र स्ट्यान्डर्ड टाइमको डिफ्रेन्सेस पनि यो 4मा 4 हुनुपर्ने अलिकति नपुगेको कारणले 2 अङ्क मात्र दिएको छु। र त्यसै गरी अब नेपालमा नेपाल दुई ढुङ्गाको तरलुओ, चीन सहयोग बिचको कुराहरूमा तपाईँले सुरुमै यसरी लेख्नुभएको छ। 1955मा यो नेपाल र चीन बिचको दौत्य सम्बन्धका कुराहरू, चीनले नेपाललाई सहयोग गरेका सेती नदीका कुरा, अरनिको राजमार्ग, स्वास्थ्य सेवा, चीनको नेपालको शिक्षा क्षेत्रमा विभिन्न अस्पतालहरू भन्दा पनि जस्तो कि यो सिभिल अस्पताल यो यता निजामती कर्मचारीको लागि बनेश्वरमा, त्यसै गरी संसद भवनका कुराहरू, नेपाल टेलिभिजनको बिल्डिङका कुराहरू, अरनिको राजमार्ग यहाँ तपाईँले लेख्नुभएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका कुरा पनि लेखेको भए अझ राम्रो नै थियो। 3.5 अङ्क दिएको छु भने अब जनसङ्ख्या व्यवस्थापन गर्ने चारवटा उपाय पनि तपाईँले प्रजनन शिक्षा, जन्मदर रोक्ने, अन्धविश्वास हटाउने, मानिसलाई जनसङ्ख्या वृद्धि गर्ने सबै कुराहरू मिल्छ र तपाईँले निष्कर्ष पनि लेख्नुभएको छ कति मिठो तरिकाबाट यसरी हामीले जनसङ्ख्या व्यवस्था गर्न सकिन्छ भनेर लेख्नुभएको छ, यो पनि मिल्छ। अब संविधान सभाको अलिकति मिलेन तपाईँको। संविधान सभा मतलब यो संविधान सभाबाट निर्मित संविधान दिगो हुन्छ, प्रजातान्त्रिक हुन्छ, राम्रो हुन्छमा तपाईँले गफ लेख्नु भएको छ। हेर्नुहोस् त, पहिलो संविधान जसमा मानव अधिकार समावेश गरिएको हुन्छ, राष्ट्रपति सरकार प्रमुख, प्रधानमन्त्री सरकार प्रमुख, के राष्ट्रपति राष्ट्र प्रमुख, प्रधानमन्त्री सरकार प्रमुख, यस संविधानबाट निर्मित संविधान लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घ राज्य संस्था स्थानीय कुराहरू नेपालको सन्दर्भमा लेख्नु भएको छ। एज अ होल यो मिल्दैन, तर पनि यो 2.5 अङ्क सबै नमिलेको त होइन, त्यस कारण 2.5 अङ्क यसरी कसरी लेख्नुपर्छ भन्ने कुराहरू एकैछिनपछि यसको उत्तर पनि तपाईँलाई देखाउनेछु। अहिलेलाई 23 नम्बरमा पौराणिक कालमा इतिहासका ऐतिहासिक स्रोतको अध्ययन हामीले विभिन्न तरिकाबाट गर्न सकिन्छ। स्रोतका कुरा लेख्नुपर्ने, वंशावली, अभिलेख लेख्नुभएको छ र यसमा एक पेज छुटेको जस्तो लाग्छ। संविधान सभाको कुराहरू अहिलेको तुलनामा संविधान सभाबाट बन्ने संविधान दिगो हुन्छ, राम्रो हुन्छ, प्रजातान्त्रिक हुन्छ, समावेशी हुन्छ भन्ने सम्बन्धमा अर्को विद्यार्थीको अलिक तुलनात्मक रूपमा राम्रो भएको कारणले मैले 5 अङ्क दिएको छु। म फेरि यसमा यो प्रश्न नम्बर 21 को म फेरि हुन त सोसियल स्टडिजमा 9मा होस् कि 10मा होस् सबैभन्दा बढी गाह्रो भनेको यही प्रश्न नम्बर 21 हुने गर्दछ, किनकि त्यो हायर एबिलिटीको क्वेसन हुने भएको कारणले। अब ऐतिहासिक स्रोत अनुसार सिक्का, किंवदन्ती, ठ्यासाफु लेखेको मिलेन तपाईँको, त्यो शब्द मिलेन। लोक ग्रन्थ, लोककथा, विदेशीहरूको अभिलेख, डायरी त्यो पनि मिल्छ, 6 अङ्क दिएको छु। भने अब प्रश्न नम्बर 24 अन्तर्गत हाम्रो देशमा ठुलो उद्योगको सम्भावना कसरी छ त? सुरुको मैले यो भूमिकाको मैले कुरा गरिनँ, मिल्छ। विराटनगर जुट मिल पहिलोको कुरा हो, पहिलो नेपालको उद्योग श्रम सिप प्रविधिको उपयोग गरी वस्तु तथा सेवाको उत्पादन गर्ने प्रक्रियालाई उद्योग भनिन्छ। अनि उद्योगको सम्भावना जलस्रोतको दृष्टिकोणबाट जलविद्युत उत्पादन गरेर उद्योग सञ्चालन गर्ने कुराहरू, वन जङ्गलका दृष्टिकोणबाट धनीहरूको यो धनी भएको कुराहरू र जडीबुटीसँग औषधिसँग सम्बन्धित गलैँचा कारखानाका कुराहरू, कार्पेटका कुराहरू, खाद्यान्न उद्योगका कुराहरू लेख्नुभएको छ पनि। अनि यता फेरि घरेलु उद्योग, साना उद्योगका कुरा लेख्नुभएको छ। र यसरी नेपालमा सानातिना उद्योगहरू, यसरी उद्योग खोल्नुका कुनै 5 कारण पनि तपाईँले सानोतिनो कामहरू जस्तै यो सबैलाई मिल्ने गरी मझौला उद्योगका कुराहरू, नेपालको अर्थतन्त्र मजबुतमा त मिल्ने तपाईँले लघु उद्योग, घरेलु उद्योगहरू आवश्यक पर्दछ। ठुला उद्योग खोल्नलाई सक्यौँ भने यदि हामीले यसमा लगानी गर्न सक्यौँ भने, विद्युत आपूर्ति गर्न सक्यौँ भने नेपालको जरुरत धेरै उत्पादन गर्नुपर्छ। हामीले यस्ता उद्योगहरू सञ्चालन गर्न कच्चा पदार्थ देशमै उपलब्ध गराउन सक्नुपर्छ, उद्योग मैत्री नीतिहरू अपनाउनुपर्छ भनेर लेख्नुभएको छ, मिल्छ। अब यसमा नेपालको नक्सा मैले बिर्सेको छु, तर पनि तपाईँलाई अब संविधानको नेपालको नक्साको संविधानमा पनि तपाईँलाई नेपालको नक्साको सम्बन्धमा पनि भनिहाल्छु, खासै गाह्रो त छैन। यो गौरीशङ्कर हिमाल, पशुपति मन्दिर, महेन्द्र राजमार्ग, कफी खेती क्षेत्र, खासै गाह्रो त छैन। 6 अङ्क ल्याएको देखिन्छ यो विद्यार्थीले, मैले यहाँ राख्न बिर्सेको छु। तर तपाईँलाई अझ भन्नुपर्ने नेपालको संविधान अथवा संविधान सभाबाट बन्ने संविधान किन उत्कृष्ट हुन्छ भन्ने कुराहरू, जनइच्छाअनुसार हुन्छ भन्ने कुराहरू, जस्तो कि सुरुमा तपाईँले जनताको इच्छाअनुसार नयाँ संविधान निर्माणको लागि गठित जनताको प्रतिनिधिमूलक निकाय संविधान सभा हो। संविधान सभाको परिभाषा, संविधान सभाबाट जारी गरेको संविधान जनभावनामा आधारित हुन्छ। नेपालको सन्दर्भमा वर्तमान अब अर्को सुरुमा एउटा यो अलिकति गाह्रो प्रश्न हो, तर छोटो मिठो तरिकाबाट मैले नोट लेखाएको छु। यसरी संविधान सभाको परिभाषा भयो। त्यसै गरी नेपालको सन्दर्भमा वर्तमान संविधान गठन गर्दा हुनुपर्ने गठन यहाँ छुटेको छ विद्यार्थीले। 601 जना सदस्य भएको संविधान सभा गठन भएको थियो। 601 सदस्यमा 240 जना प्रत्येक निर्वाचन हुने क्षेत्रबाट अथवा निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने पहिलो प्रणालीबाट निर्वाचित भएका थिए। 335 जना समानुपातिकबाट पनि 26 जना मनोनित गर्ने मन्त्री परिषदबाट 601 जनाबाट आफूले जानेका छानेका प्रतिनिधिहरू थिए, जो जनताप्रति उत्तरदायी थिए। उनीहरू विभिन्न वर्ग, जाति, क्षेत्र, भाषा, धर्म, लिङ्गसँग सम्बन्धित थिए भने आफ्नो क्षेत्रको जनताको आवश्यकता चुनौतीहरू आत्मसात गर्दै सोही अनुसार संविधान निर्माण गरेका थिए। यसरी संविधान सभाले बनाउने संविधानमा जनताले अपनत्वको विश्वास गर्छन्। संविधान सभाले नै संविधानहरू अरू प्रक्रियाबाट बन्ने संविधानभन्दा बढी लोकतान्त्रिक हुन्छ। यसमा सबै तह र वर्गका उचित र समानुपातिक प्रतिनिधित्व हुन्छ र जनता नै सार्वभौम हुन्छन्, जनता नै अपराजय शक्ति हुन्छ, जनताबाट नै सबै प्रतिनिधि छान्ने भएकोले पनि यो दुईवटा बुँदा पनि तपाईँले लेख्दाखेरि उपयुक्त हुन्छ। र अन्तमा यसरी अत संविधान सभाले जारी गरेको संविधान जनइच्छा अनुसार हुन्छ भनेर कक्षा 10 को हिसाबबाट होइन, कक्षा 9 को हिसाबबाट मैले यसरी छोटो मिठो बनाएको छु उत्तर। र तपाईँलाई यो कक्षा 9 को सामाजिक अध्ययनको कपी चेकिङको भिडियो कस्तो लाग्यो, अब कति मार्क्स आयो भने जस्तो लाग्न सक्छ तपाईँलाई, तपाईँ आफैले पनि काउन्ट गर्नुहोला। मैले भनेकै छु नेपालको नक्सा छुटेको छ, 6 अङ्क दिएको छु। र भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। र यो फोटो मकवानपुरको हो, इन्द्र सरोवरको हो भन्दै फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला युट्युब च्यानल, लाइक कमेन्ट share comment त तपाईँले सेयर त गर्नुहुन्छ नै। नमस्कार।